गत 2 महिनादेखि चीनको वुहान सहरबाट कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण फैलियो। विश्वका अधिकांश मुलुकमा कोरोना फैलिएसँगै अर्थतन्त्रमा गम्भीर असर परेको छ। नेपालमा पनि कोरोनाका कारण अर्थतन्त्रमा प्रभाव पर्ने देखिएको छ। कोरोना भाइरसका कारण अहिले आपूर्तिमा प्रभाव परेको छ। दैनिक उपभोग्य वस्तुको आपूर्ति प्रभावित हुन सक्ने आशंकाबाट उपभोक्ता बढी त्रसित देखिएका छन्। पछिल्लो महिना नेपाल आउने विदेशी अधिकांश पर्यटकको संख्या लगभग ठप्प भएको छ। चिनिया ठेकेदारले जिम्मा लिएका ठूला विकास आयोजना, जलविद्युत लगायतका क्षेत्र पनि 2 महिनादेखि ठप्प रहेका छन्। नेपालको अर्थतन्त्र मुख्यतः पर्यटनमा निर्भर रहेकोले पर्यटनसँगै अन्य क्षेत्रमा पनि कोरोना भाइरसका कारण प्रत्यक्ष प्रभाव पर्दा सरकारले चालु आर्थिक वर्षको बजेटमा लिएको 8.5% आर्थिक वृद्धि गर्ने लक्ष्य प्रभावित हुने राष्ट्र ब्याङ्कले जनाएको छ। यसैगरी हालसम्मको अवस्थामा नेपालको आयात निर्यात, पर्यटन आगमन, वैदेशिक रोजगारी र रेमिट्यान्स, विकास निर्माण लगायत अर्थतन्त्रका सबैजसो क्षेत्रमा कोरोना भाइरसको कारण अर्थतन्त्रमा असर देखिएको राष्ट्र ब्याङ्कको प्रारम्भिक अध्ययनमा उल्लेख गरिएको छ।
पर्यटन उद्योग प्रभावित हुन्छ। त्यसैगरी विप्रेषण आप्रवाह पनि प्रभावित हुने जोखिम छ। यसले आपूर्ति श्रृङ्खला, हाम्रो उत्पादनका लागि आवश्यक वस्तुहरू, त्यसका लागि आवश्यक कच्चा पदार्थहरू जुन बाहिरबाट हामी आयात गर्छौँ त्यो पनि प्रभावित हुन्छ र केही हदसम्म हाम्रो निर्यात पनि प्रभावित हुन्छ। यसरी हेर्दा हाम्रो अर्थतन्त्रका समग्र पक्षमा यसले प्रभाव पार्ने जोखिम चाहिँ छ।
कोरोना भाइरसका कारण एसियाली विकास ब्याङ्कले पनि विश्व अर्थतन्त्रमा नै भयावह स्थिति आउन सक्ने अनुमान गरेको छ। एडिबीले कोरोनाको कारण एसियाली मुलुकहरूको अर्थतन्त्रमा दीर्घकालीन र गम्भीर असर पर्न सक्ने अनुमान गरेको छ। कोरोना भाइरसबाट हुन सक्ने गम्भीर अवस्थाप्रति नेपाल सरकार, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क र निजी क्षेत्र लगायतका सङ्घ संस्थाहरूले बेलैमा सतर्कता अपनाउन आवश्यक देखिएको छ। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट।